टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा, स्कुल, सामुदायिक स्कुल र के अरे यो हाम्रो बोर्डिङतिर पनि यसरी नै कार्यक्रम अगाडि बढाउने भन्ने नै एउटा सरसल्लाह भइरहेको छ र सबैले खानुपर्छ र यो रोगलाई अन्त्य गर्नुपर्छ भन्ने नै छ सबैको चाहना। र आज व्यापक रूपमा सुनवर्षी नगरपालिकामा चाहिँ यतातता जताततै कार्यक्रम सञ्चालन भइसकेको छ र सबैले नै हामीले प्रचार प्रचार पनि योभन्दा 4-5 दिन अगाडि प्रचार प्रचार पनि टोल टोलमा गरिरहेका छौँ र सबैलाई खानुपर्छ भन्ने ज्ञान मैले छरछिमेकलाई पनि मेरो जति पनि मैले मेरो छरछिमेकमा गएर मैले व्यक्तिगत पनि उहाँहरूलाई भनिसकेको छु र बोर्डिङमा पनि हाम्रो अझ कार्यक्रम थियो, म बोर्डिङको कार्यक्रम पनि छोडेर म चाहिँ मेन आफ्नै यहाँ 2 नम्बर वार्डलाई नै समय दिन आएको छु र सबै कुरो त हामीले एउटा छलफलकै क्रमबाट अगाडि बढाइसकेका छौँ र टोल टोलमा बस्ती बस्तीमा खटेर स्वयंसेविकाले खटेर अवश्य वितरण गर्नुहुन्छ भन्ने आशले लिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार। एकैचोटि
होइन, पालो पालो खानु न।
यो त एउटै हो नि,
तिनवटा खानु पर्यो अनि एउटा
यो त उनी
एउटै एकैचोटि तिनवटा खान्न।
एउटा एउटा गरी खाँदा पनि भयो।
नहाँसिकन।
त्यो एउटै खाएको
एउटा एउटा गरी खाँदा पनि
ताली ताली ताली।
एउटा एउटा गरी खानुपर्छ।
आउँदैछ उहाँहरूलाई।
अझ छ, मिठो हुँदो रहेछ।
लु नि अब सुरु गर्नु।
औषधि खुवाउने पहिलो दिनको उद्घाटन सत्रमा पाल्नुभएको हाम्रो यस सुनवर्षी नगरपालिकाको उपप्रमुख आदरणीय मन्जु कुमारी राईज्यू, उपस्थित हुनुभएको हाम्रो कार्यभार वडा अध्यक्षज्यू, आम जनतामा हामी सबैजना भनौँ न ले खानै पर्ने हो। यसको लागि चाहिँ के नखाने उमेर समूह ग्रुप हामी प्रचार प्रसारको माध्यमबाट भनि नै सकेका छौँ र यो औषधि हामी कम्तीमा 6 पटक प्रत्येक वर्ष गरेर हामी 6 पटक खुवाउनै पर्ने भएको हुनाले अब हाम्रो यो मोरङ जिल्लामा पनि हाम्रो यो सुनवर्षी नगरपालिकामा यो 9 पटक चलिरहेछ। 9 पटकको क्रममा पनि हामी अहिलेसम्म सबैजनाले 6 पटक चाहिँ पुरा गरेको पाइएको थिएन विगतको के भन्छ सर्वे गर्दाखेरि, सर्वेक्षण गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामीलाई यो दोहोऱ्याइ दोहोऱ्याइ खुवाउनु परेको अवस्था छ र हामी आशा राखेका छौँ कि यसपल्ट चाहिँ हाम्रो चाहिँ 6 पटक पुरा गरेको औषधि सेवन गरेको हाम्रो औषधि जुन हामी प्रयोग गराउँछौँ जनताहरूको सङ्ख्या बढोस् भन्ने आशा राख्दैछु र यो औषधि सबैले खानुपर्ने नै हुन्छ र नखाने समूह जुन छ हामी प्रचार प्रसार माध्यमबाट भनिसकेका छौँ, 2 वर्ष मुनिका गर्भवती महिला, त्यस्तै थला परेका रोगीहरू बाहेकका सामान्य के भन्छ ब्लड प्रेसर भएको या डायबिटिज भएकोलाई यो औषधिले खासै केही फरक पर्दैन। हामी सबैजनाले त्यो औषधि सेवन गर्नुपर्छ र हात्तीपाइलेका कीटाणुलाई हामीले निवारण गर्नुपर्ने हुन्छ। अरू देशहरूमा सन् 2000 देखि नै सुरु गरेर धेरै देशहरूले निवारण गरिसकेका छन्। हामी 2012 देखि सुरु गरेर पनि अहिले 9 पटकसम्म पनि 6 पटक पुरा गर्ने अवस्था, 6 पटक सबैले सेवन गरेको अवस्था देखिएको छैन। र यसपल्ट चाहिँ हामी जोडतोडको साथ हाम्रो जनप्रतिनिधिज्यूहरू, हाम्रो प्रमुख नगर उपप्रमुखज्यू आफै पनि उपस्थित हुनुभयो, सेवन गर्नुभएको छ। अन्य जनप्रतिनिधिज्यूहरूले पुरै होस्टेमा हैसियत लाउँदै जनताहरूलाई अगाडि ल्याएर समाजका हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई, आमा बुवा काका जो हुनुहुन्छ सबैजनालाई उपस्थित गराएर यो औषधि सेवन गराउनुहुन्छ भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
नवीन नखाने।
एउटा डेट पनि हेरेरै के भन्छ
डेट हेरेर राखिसकेको
यो एउटा ग्लास पनि राख्नुपर्छ है, ग्लास
ग्लास र अघि त्यत्रो ग्लास कहाँ राखेको?
राखिहाल्नु भनेको।
ओ देवेशी, अघि त्यत्रो ग्लास निकालेको थियो त कहाँ राखेको?
केही हुँदैन, बोकिराख नि त भरे खानु। डर लाग्छ भने बोकिराख।
बोकिराख्नु।
रहेछ भने चाहिँ अनि भरे गाडी चाहिँ के गर्नु? गाडी चाहिँ के गर्नु? त्यो त बेलुका खाने बोतलबाट ठिक छ।
बोतल लिनु।
होइन, एक पख्नु पख्नु,
फोटो आइहाल्छ नि, एकैपल्ट खाएको नि आउँछ।
पख्नु, हतार नगर्नु न, फोटो आउनु पर्छ।
अरू कुरो बुझ्नुहुन्न, कता कता जानुपर्ने छ।
ल धन्यवाद है किशोर सरले खानु।
हामी महानगरले अस्ति खानुभन्दा पनि आफ्नै नगरपालिका खानु चाहिँ
यता सीताजीलाई नि दिइहाल्नु न।
राम्रो छ, केही हुँदैन होइन, नआत्तिकन सबैले खानुपर्छ।
ल हाम्रो कार्यवाह लिनुभयो, मेरो पनि, म पनि खान्छु।
तपाईँको नि? ए ए ल उहाँ सबैको
मेरो खाएको खिच्यौ।
विनोद
दिदीको मैले खिचेको छ।
भिडियो हालिदिनु, दाजुले भिडियो हेर्नु गर्नुहुन्छ। अड्क्यो कि के हो?
पख्नु दिदीमा खाने बेलामा पख्नु।
अलि ठुलो छ क्या।
ए
गाडीमा पनि बसेर हाम्रो चाहिँ
मानि।
खाँदा हुन्छ त, के छ र? त्यसो भरे खानु नि ल, बेलुका घरमा सुत्ने बेला खाना खानु खान्छ। अँ हुन्छ।
अब कुशमणि भारती, कुशमणि सर
पुष्पमणि। ल
यहाँ सरले के गर्नु
ल हाम्रो
मैले पनि गरिदिइहाल्नु सर,
उपमेयर उपप्रमुख दिदीज्यूलाई हतार भएको कारणले उहाँ हामीबाट
सरले खानुभयो नि त, कसको मैले कहाँ राखेँ? तपाईँ सरले पनि थियो
जाँदै हुनुहुन्छ, हस् त उहाँलाई बिदा गरौँ है त।
सँगसँगै खाँदा हुन्छ एक दुई मिनटमा।
कार्यक्रम सक्यो, खाने बिस्तारै फोटो खिच्ने।
ल मेरो दिइराख्नु।
घाम छोड्दै सर। ठिकै छ, ठिकै छ, पर्दैन हो।
हुन्छ हुन्छ। यसको पहिले चाहिँ औषधि चाहिँ के केही उपचार गरेको थिएन?
त्यो मान्छे नै आएन उसको, कोही लिएर आउनु पर्दैन अर्को मान्छे।
उसको आमा आउँछ होला, आउँछ एकछिनमा। तर यहाँ जाने कुरा भयो फेरि बाइक गइहाल्छु भन्नु थाल्ने, अनि मान्छे जान्छ।
कतिखेर आउँछ, कहाँ जान्छ अरे?